लगानीको अवसर, इमर्जिङ नेपालको आईपीओ आजदेखि खुल्यो। इमर्जिङ नेपाल लिमिटेडले आज माघ 26 गते बुधबारदेखि सर्वसाधारणहरूका लागि साधारण सेयर आईपीओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 5,55,60,000 रुपैयाँ बराबरको 5,55,600 किता साधारण सेयर आईपीओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो। जसमध्ये चुक्ता पुँजीको 2% अर्थात् 11,112 किता कम्पनीका कर्मचारीहरूका लागि र 5% अर्थात् 27,780 किता म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। बाँकी रहेको 5,16,708 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। आईपीओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतममा 5000 किताका लागि आवेदन दिन सक्नेछन्। तर आईपीओको किता एकदमै न्यून भएकाले लगानीकर्ताले 10 किताका लागि मात्रै आवेदन दिनु उपयुक्त देखिन्छ। लगानीकर्ताले यस आईपीओमा छिटोमा फागुन 1 गतेदेखि ढिलोमा फागुन 11 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त साधारण सेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआइसी एसिया क्यापिटल लिमिटेडले गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासुवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो सेयरबाट पनि आवेदन दिन सकिनेछ। आरम्भ चौतारी लघुवित्तले गर्यो लाभांश घोषणा, 21% बोनस दिने। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको हिजो माघ 25 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 21% बोनस सेयर वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई संस्थाको आगामी वार्षिक साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। 22 अङ्कले घट्यो नेप्से, कारोबारमा अरुण भ्याली अब्बल। आज बुधबार पनि सेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 22.06 अङ्कले घटेर 2813.52 बिन्दुमा पुगेको छ। नेप्से 0.78 प्रतिशतले घटेको हो। यस्तै सेन्सेटिभ परिसूचक 3.51 अङ्कले घटेर 528.99 बिन्दुमा झरेको छ। कुल 223 वटा कम्पनीको 65,20,628 किता सेयर खरिद बिक्री हुँदा 3,47,11,09,182 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 13वटै उपसमूहको सेयर घटेको छ। बुधबार पनि कारोबारमा Arun Valley Hydro Power Development Company Limited नै अब्बल छ। कम्पनीको 18,61,69,000 रुपैयाँ बराबरको कारोबार भएको हो। आज लिबर्टी इनर्जी कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको सेयर मूल्य 3.08 प्रतिशतले बढेर 401 रुपैयाँमा पुगेको हो। यस दिन बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 6.64 प्रतिशतले घटेर 686 रुपैयाँ कायम भएको छ। नयाँ सारथी लघुवित्तको नाफामा गिरावट, बढ्यो खुद ब्याज आम्दानी। नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाको नाफा 4,63,12,000 रुपैयाँमा सीमित भएको छ। यो नाफा रकम गत वर्षको सोही अवधिको तुलनामा 9.54 प्रतिशतले थोरै हो। गत वर्षको यस्तै अवधिमा संस्थाले 5,11,98,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म संस्थाको खुद ब्याज आम्दानी भने 14.29 प्रतिशतले बढेर 13,28,05,000 रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा संस्थाको खुद ब्याज आम्दानी 11,61,98,000 रुपैयाँ रहेको थियो। दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाले 7,75,69,000 रुपैयाँ सञ्चालन मुनाफा गरेको छ। संस्थाको चुक्ता पुँजी 25,49,54,000 रुपैयाँ र जगेडा कोषमा 27,75,46,000 रुपैयाँ सञ्चित रहेको छ। संस्थाको वार्षिक प्रतिसेयर आम्दानी इपिएस 36 रुपैयाँ 34 पैसा र प्रतिसेयर नेटवर्थ 208 रुपैयाँ 86 पैसा रहेको छ।
धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा आरजु फ्याक्टर हाबी हुन सक्ने। अर्थ मन्त्रालयले गठन गरेको छनौट तथा सिफारिस समितिले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि डाक्टर गोपाल भट्ट, रमेश हमाल, खगेन्द्र कटुवाल, निरज गिरी र कृष्णराज पोखरेलको नाम सर्टलिस्ट गरेको छ। आवेदन दिएका 15 जना मध्येबाट 5 जनाको नाम सर्टलिस्टमा आएको हो। अब यी 5 जना मध्येबाट अन्तर्वार्ता लिएर सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्नेछ। त्यसमध्येबाट मन्त्रिपरिषद बैठकले 1 जनालाई बोर्डको अध्यक्ष नियुक्त गर्नेछ। अन्तर्वार्ताका लागि छनौट भएकाहरूमध्ये पनि रमेश हमालको सम्भावना बलियो देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा समेत बोर्डमा हमाललाई ल्याउन चाहन्छन्। उनीसँग विदेशका सेयर बजारको ज्ञान र अनुभव रहेको बताइन्छ। हमाललाई नियुक्ति दिलाउन प्रधानमन्त्री पत्नी आरजु राणा नै लागि परेको स्रोतको दावी छ। हमाल पूर्व गैर आवासीय नेपाली पनि हुन्। उनी एनआरएन थाइल्यान्डका पूर्व अध्यक्ष समेत हुन्। देउवा प्रधानमन्त्री बनेदेखि नै विभिन्न नियुक्ति सरुवा र बढुवामा आरजु र उनको सचिवालयको हाबी हुने गरेको स्रोतको दावी छ। भर्खरै आईपीओ निष्कासन गरेको मध्य भोटेकोशी जलविद्युतको नोक्सानी घट्यो। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार दोस्रो त्रैमाससम्म आइपुग्दा कम्पनी 77,02,000 रुपैयाँ नोक्सानमा रहेको छ। गत आर्थिक वर्षको यसै अवधिमा कम्पनी 2,03,70,000 रुपैयाँ नोक्सानमा रहेको थियो। कम्पनीले हालसम्म विद्युत बिक्री गरेको छैन। समीक्षा अवधिसम्म आइपुग्दा कम्पनी 2,76,22,000 रुपैयाँ सञ्चालन नोक्सानमा रहेको छ। गत आर्थिक वर्षको यसै अवधिमा कम्पनी 2,48,17,000 रुपैयाँ सञ्चालन नोक्सानमा रहेको थियो। कम्पनीको चुक्ता पुँजी 6 अर्ब रुपैयाँ रहेको छ। दोस्रो त्रैमाससम्ममा कम्पनीको वार्षिक प्रतिसेयर आम्दानी इपिएस 0.26 पैसा ऋणात्मक रहेको छ। कम्पनीको प्रतिसेयर नेटवर्थ 95 रुपैयाँ 32 पैसा पुगेको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले असोज 20 गते बुधबारबाट असोज 25 गते सोमबारसम्म प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 90 करोड रुपैयाँ बराबरको 90 लाख किता साधारण सेयर आईपीओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। 300ले बढ्यो सुनको भाउ, 20 रुपैयाँले बढ्यो चाँदी। बुधबार सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 93,400 रुपैयाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1280 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।